बसेर के हो त समस्या भन्ने बारेमा पनि छलफल गऱ्यौँ। त्यो छलफल पछाडि के देखियो भन्दा चेकिङमा पनि इरर छ, खास गरी नम्बर पोस्टिङ गर्ने कुरामा पनि अलिअलि इरर देखियो, इन्ट्री गर्दा पनि इरर देखियो। र हामीले के भनेका छौँ भन्दा यो पूरक परीक्षापछि हामीले राष्ट्रिय परीक्षा बोर्डसँग बसेर जो जो यस काममा हुनुहुन्छ र उहाँहरूको नेग्लिजेन्स हो कि के हो भन्ने बारेमा पनि हामी एउटा अध्ययन गर्छौँ। त्यो अध्ययन गरिसके पछाडि अध्ययनको जे निष्कर्ष आउँछ त्यो निष्कर्षका आधारमा जे जे हामीले चाहिँ गर्नुपर्ने हो काम, खास गरी कारवाहीको प्रक्रिया हो कि अथवा उहाँहरूलाई भोलि त्यो परीक्षा बोर्डलाई नै हामीले एउटा रिस्ट्रक्चर गर्नुपर्ने अथवा परीक्षा बोर्डलाई कसरी हाम्रो त्यहाँ अपर्याप्त भएका कुराहरू के के हुन् जसले आज यस्ता इररहरू आउने स्थिति बन्यो भन्ने बारेमा पनि हामीले एउटा रिभ्यू गरेर जाने भन्ने हिसाबले हामीले केही निर्णयहरू गरेका छौँ। अहिले चाहिँ हामी यो पूरक परीक्षालाई कसरी राम्रो बनाउने, कसरी चाहिँ त्यहाँ चाहिँ आज जे इररहरू आए भोलि त्यो इरर नआउने गरी त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा छलफल गरिरहेछौँ, त्यो काममा लागिरहेछौँ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले खास गरी हामी मन्त्रालयले हरेक कुरालाई गम्भीरताका साथ लिएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यहाँहरूको निगरानी, यहाँहरूका सुझाव, यहाँहरूका सल्लाह हाम्रा लागि पृष्ठपोषण हुन्। त्यसका आधारमा यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ, अध्ययन गर्नुहुनेछ, जसले गर्दा हाम्रा कामका लागि अझै त्यो प्रभावकारी हुन्छ भन्ने कुरा समेत म राख्न चाहन्छु र यसतर्फ पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेसम्म अनलाइन एप्लिकेसन रिटोटलिङको लागि 18,612 ले भर्नुभयो र प्रगति कति भयो भन्दा 11,321 जनाको चाहिँ रिटोटलिङमा उहाँहरूले रिटोटलिङको रिजल्टमा छानबिनपछि उहाँहरूको आयो र नतिजामा परिवर्तन चाहिँ 621 जनाको भयो। त्यति दिनुभएकोमा 621 जनाको नतिजामा चाहिँ परिवर्तन देखियो। यो देखिँदाखेरि अब मिडियामा चाहिँ अलिक फरक ढङ्गले होइन केहीलाई उदाहरण बनाएर आइसके पछाडि हामीले असाध्यै धेरै खोजी गऱ्यौँ, उहाँ त्यहाँबाट प्राप्त भएको कुरा हो। अझै हामीलाई थप जानकारी लिन पर्यो भने हामी राष्ट्रिय परीक्षा बोर्डसँग पनि बस्न सक्छौँ र उहाँहरूले दिनुभएको तथ्य तथ्याङ्कको आधारमा फेरि हामी छलफल गरेर अगाडि जान सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ बङ्गलादेशको विद्यार्थीको बारेमा जुन संसदमा।